नेकपा एमालेका नेताहरू, अख्तियारका प्रमुख आयुक्त समेतलाई आरोप लगाउने, बदनाम गराउने, सोही बयानलाई आधार बनाएर कानुनी कारवाही गर्ने गराउने र राजनीतिक प्रतिशोध लिने तहसम्मको षड्यन्त्र भएको।
म कुन पार्टीको, कुन चाहिँ घरानासँग सम्बन्धित हो, कुन चाहिँ कसको नाता पर्ने हो, अपराधसँग त्यसको साइनो सम्बन्ध म मान्दिनँ।
सार्वजनिक भएको अडियो लगायत तथ्य र प्रमाणका आधारमा अपराधमा संलग्न देखिएका प्रत्येक व्यक्तिलाई मुद्दा चलाउन र अपराधको अनुसन्धानमा देखिन सुरु भएको व्यक्तिगत प्रतिशोध लिने, राजनीतिक अभिष्ट पूर्तिका लागि बयान फेर्न लगाउने वा जथाभावी नाम उल्लेख गर्ने र अनुसन्धान हुन अगावै गोपनीयताका शपथ विपरीत सबै कुरा सार्वजनिक गर्ने कार्य बन्द गर्न माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ।
आशंकाको आधारमा वा कुनै पनि प्रकारको हाम्रो मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा कसैको सार्वजनिक जीवनमाथि प्रतिष्ठामाथि आँच पुर्याउने काम गर्न पाइँदैन, मिल्दैन। तर कोही दोषी कुनै पनि नाममा उसले छुटकारा पाउन पनि मिल्दैन।
एकजना काङ्ग्रेस निकट अभियुक्तले एमालेलाई बदनाम गर्ने गरी बयान दिएको भन्ने र त्यसलाई प्रचार गर्ने गराउने कुराले सरकार र प्रहरी प्रशासनको अनुसन्धानमा राजनीतिक स्वार्थ जोडिन पुगेको भन्ने स्पष्ट हुन्छ।
त्यस कारणले तपाईँहरूले भने जस्ता केही चाहिँ मुछ्न खोजियो कि भने जस्ता वा केही आउनु पर्ने पनि आएन कि भने जस्ता दुईटै कुरो छ नि यहाँ। फेरि हेर्नु, कोही चाहिँ नमुछ्नु पर्ने मान्छेलाई पनि मुद्दे क्या भन्ने पनि लागेको छ कसै कसैलाई। कसैलाई के लागेको छ भने मान्छे त आउनुपर्ने अन्तै छ, ल्याउँदै ल्याएन भन्ने पनि लागेको छ।
कुनै पनि अभियुक्त दोषी या निर्दोषी भन्ने निरूपण गर्ने अधिकार न्यायालयमा मात्र निहित हुन्छ, तर प्रहरीले अनुसन्धान नगरेकै कारण कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन र हचुवाकै भरमा दुःख दिने नियतले कसैमाथि राजनीतिक प्रतिशोध साध्नकै निम्ति मुद्दा अगाडि बढाउँदा पनि न्याय मर्ने निश्चित हुन्छ। अनुसन्धानको दौरानमा अभियुक्तहरूले बयानको क्रममा दिएको अडियो प्रहरीले सङ्कलन गरेको प्रमाणहरू र एसएमएसको समेत आधारमा नाम आएका कतिपय उच्च तहका नेताहरू र तिनका परिवारका सदस्यलाई अनुसन्धानको दायरामा ल्याएर सोधपुछ समेत नगरी उल्टै उन्मुक्ति दिने कार्यबाट अनुसन्धानकर्ताले अपराध नियन्त्रणभन्दा राजनीतिक प्रभावमा काम गरेको देखिन्छ।
मैले सुरुदेखि नै नेपाल प्रहरीलाई स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको थिएँ। त्यो के हो भने कुनै प्रकारको दबाब, त्यो राजनीतिक दबाब होस् वा अरू कुनै प्रभाव होस्, अवाञ्छित प्रभावबाट मुक्त राखेर अगाडि बढ्ने र आर्थिक वा अरू प्रकारको चलखेल हुने गरेको भनेर जो सुनिन्छ त्यसबाट मुक्त रहने, यसबाट मुक्त रहेर स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र त्यसलाई निष्कर्षमा पुर्याउने। र त्यसको मूल मान्यता जो तपाईँहरूले पनि भन्नुभयो कि कोही निर्दोष फस्नु हुँदैन, आशंकाको आधारमा वा कुनै पनि प्रकारको हाम्रो मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा कसैको सार्वजनिक जीवनमाथि प्रतिष्ठामाथि आँच पुर्याउने काम गर्न पाइँदैन, मिल्दैन। तर कोही दोषी कुनै पनि नाममा उसले छुटकारा पाउन पनि मिल्दैन। दोषी अपराधीले छुटकारा नपाउन् र निर्दोष नफसुन् भन्ने मान्यताको आधारमा स्वतन्त्र र निष्पक्ष काम गर्ने, कुनै दबाब तपाईँहरूमाथि पर्यो भने त्यसको झेल्ने कहीँ म छु भनेर मैले प्रहरीलाई भनेको थिएँ। त्यस कारणले त्यही मान्यताको आधारमा प्रहरीले गरेको छ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्, कुनै षड्यन्त्रको शिकार प्रहरी भएको छैन, हुँदैन। अब अर्को एउटा प्रसङ्ग तपाईँले उठाउनु भएको छ, केही चाहिँ बाहिर विभिन्न ढङ्गले चर्चामा आएका प्रसङ्गहरू पनि छन्, त्यहाँसम्म पुगेन कि भन्ने पनि कुरा छ। यसमा चाहिँ अहिलेको प्रहरीको अनुसन्धानले त्यसलाई खुला राखेको छ। किन प्रहरीले अहिलेको अनुसन्धान गर्दाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा अरू प्रक्रियामा जस्तै बयानहरूलाई आधारित बनाएको छ, अर्को कुरा चाहिँ बयानसँग मेल खाने गरी अरू तथ्य प्रमाणसँग पनि खोजी गरेर त्यससँग जोडेर अगाडि बढाउन खोजेको छ। त्यस कारणले अघि यहाँहरूले भने जस्तै थुप्रै व्यक्तित्वहरूको पनि नाम आएको छ, तर एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारण भएन भने एउटा कसैले मन लाग्यो भनिदियो भन्ने आधारमा प्रहरीले बुझाउन पनि मिल्दैन होला। त्यस कारणले प्रहरीले आफ्नो अनुसन्धानलाई खालि बयानको मात्रै आधारमा पनि होइन, तथ्य प्रमाणसँग पनि त्यसलाई जोडेर अगाडि बढाउन प्रयत्न गरिरहेको छ। त्यस कारणले तपाईँहरूले भने जस्ता केही चाहिँ मुछ्न खोजियो कि भने जस्ता वा केही आउनु पर्ने पनि आएन कि भने जस्ता दुईटै कुरो छ नि यहाँ। फेरि हेर्नु, कोही चाहिँ नमुछ्नु पर्ने मान्छेलाई पनि मुद्दे क्या भन्ने पनि लागेको छ कसै कसैलाई।
कसैलाई के लागेको छ भने मान्छे त आउनुपर्ने अन्तै छ, ल्याउँदै ल्याएन भन्ने पनि लागेको छ। बयान तथ्य प्रमाणको आधारमा स्वतन्त्र निष्पक्ष अनुसन्धान गर्ने, त्यो अनुसन्धानले पुष्टि भएको आधारमा अगाडि बढाउने कुरामै प्रहरी छ। यसमा प्रहरी सङ्गठन सहितको गृह मन्त्रालयको नेतृत्वको हिसाबले तपाईँहरूको पनि जुन ढङ्गको विश्वास होइन म प्रति तपाईँहरूले व्यक्त गर्नुभयो, आशा व्यक्त गर्नुभयो, त्यो समेतलाई मैले आदर गर्दै के भन्न चाहन्छु भने कुनै दबाबबाट पर्दैन। म कुन पार्टीको कुन चाहिँ घरानासँग सम्बन्धित हो, कुन चाहिँ कसको नाता पर्ने हो, अपराधसँग त्यसको साइनो सम्बन्ध म मान्दिनँ। अपराध कर्म वा राष्ट्रलाई हानि नोक्सानी हुने कर्म जोसुकैले गरेको होस्, निष्पक्ष ढङ्गले छानबिन अनुसन्धान गरेर कानुनको दायरामा ल्याइन्छ। यो कुरामा म विश्वास गराउन चाहन्छु। यो मात्रै प्रसङ्ग होइन, यो प्रसङ्ग सिद्धिएपछि अब शुद्धिकरण भयो त राज्यको समाजको, त्यसो त होइन होला। त्यस कारणले अहिले जुन प्रकारको सुशासनको स्थापनालाई पहिलो शर्त, पूर्व शर्त समृद्धिको निम्ति भनेर मानेर गइन अगाडि बढ्न खोजिँदैछ, त्यसका आधारमा अरू पनि अनुसन्धान छानबिनहरू होला भन्ने कुरामा तपाईँहरूले आशा गर्न म अनुरोध गर्न चाहन्छु। होइन, तपाईँहरूको यस प्रकारको विश्वासलाई पनि म चाहिँ साथमा लिएर अगाडि बढ्नेछु, सरकार अगाडि बढ्नेछ। त्यसैले म फेरि एकपटक तपाईँहरूले जो ऊर्जा प्रदान गर्नुभएको छ, बल प्रदान गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र यही प्रसङ्गमा म अहिलेसम्म होइन, मलाई नेपाल सरकारले आफ्नो तर्फबाट गरेको कामको निम्ति, गृह मन्त्रालयले, नेपाल प्रहरीहरूले अहिले गरेको कामको निम्ति होइन, प्रधानमन्त्रीले जुन प्रकारको प्रोत्साहन आड भरोसा दिनुभएको छ, उहाँलाई पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर नेपालको राजनीतिक पार्टीका नेताहरू, नेकपा एमालेको श्रद्धेय अध्यक्ष, संसदीय दलको नेताले पनि यो निष्पक्ष ढङ्गले अगाडि बढाउनुहोस्, दोषीहरूले छुट्न नपाओस्, निर्दोषहरू फस्ने काम नहोस्, मेरो पुरा साथ सहयोग रहन्छ भनेर प्रारम्भदेखि नै मलाई भन्नुभएको छ। त्यस निम्ति पनि आभार म व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूले यही मान्यता स्वतन्त्र र निष्पक्ष अन्तर्गत गरिन्छ छानबिन अनुसन्धान, निर्दोष कोही पनि फस्ने छैनन्, दोषी कोही पनि छुट्ने छैनन्, छोडिने छैन भन्ने मान्यताका आधारमा काम गर्नुहुन्छ भन्ने जो निर्देशनलाई पालना गर्नुभएछ त्यही अनुसार गर्नुहुनेछ भनेर विश्वास गर्न चाहन्छु। र फेरि एकपटक तपाईँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै तपाईँहरूको मनसाय, मूल मनसाय चाहिँ नेपाललाई रूपान्तरण गर्न, भ्रष्टाचार वा मानव बेचबिखन वा अपराध र यो दुष्कर्मबाट बचाउन हामी लागि पर्नुपर्छ भन्ने छ। त्यसमा ऐक्यबद्धता जो तपाईँहरूले प्रकट गर्नुभएछ त्यस निम्ति धन्यवाद दिँदै अहिले बिदा हुन्छु। धन्यवाद।
मानव तस्करीको समग्र पक्षमा नगई अपुरो अधुरो अनुसन्धान गर्ने र निर्दोष फसाउने योजनाका साथ भएको काम कारबाहीमा छानबिन गरियोस्। हामी निवेदक नेपाल कम्युनिस्ट पार्टी एमालेको जनसङ्गठन राष्ट्रिय युवा संघ नेपालको तर्फबाट निम्नलिखित निवेदन गर्दछौँ। 1. राजशक्तिको चरम दुरुपयोग गरी देशकै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा गिराई सङ्गठित रूपमा गरिएको कार्य ठगी भ्रष्टाचार मात्र नभई मानव तस्करी जस्तो गम्भीर अपराध हो। यस प्रकृतिको कार्यमा संलग्न कतिपय उच्च तहका मानिस समेत छानबिनको दायरामा ल्याई सरकार र अनुसन्धानमा संलग्न नेपाल प्रहरीलाई धन्यवाद व्यक्त गर्दछौँ। 2. अनुसन्धानको दौरानमा अभियुक्तहरूले बयानको क्रममा दिएको अडियो प्रहरीले सङ्कलन गरेको प्रमाणहरू र एसएमएसको समेत आधारमा नाम आएका कतिपय उच्च तहका नेताहरू र तिनका परिवारका सदस्यलाई अनुसन्धानको दायरामा ल्याएर सोधपुछ समेत नगरी उल्टै उन्मुक्ति दिने कार्यबाट अनुसन्धानकर्ताले अपराध नियन्त्रणभन्दा राजनीतिक प्रभावमा काम गरेको देखिन्छ। 3. अनुसन्धानको क्रममा घटनाको प्रारम्भ प्रतिवेदन परिवर्तन गर्ने क्रममा संलग्न र मानव तस्करीमा संलग्न व्यक्तिहरूभन्दा राजनीतिक उद्देश्यले अनुसन्धानलाई तोडमोड गर्ने गराउने कार्य भएको कुरा अभियोग पत्र अध्ययन गर्दा स्पष्ट हुन्छ। योग्य रूपमा हुनुपर्ने अनुसन्धानको प्रत्येक विवरण मिडिया मार्फत सार्वजनिक गर्ने कार्यबाट र व्यक्तिगत तथा राजनीतिक स्वार्थका आधारमा अनुसन्धानलाई प्रभावित गर्ने कार्य भएको देखिन्छ। यसरी अनुसन्धानमा अनुचित प्रभाव पार्ने र गोपनीयताको भङ्ग गर्ने व्यक्तिहरू उप अनुसन्धान गर्नुपर्दछ। साथै मानव तस्करीमा संलग्न भई सर्वसाधारणबाट करोडौँ रकम असुल गर्ने जो कोहीलाई सरकारले साक्षीका रूपमा प्रस्तुत गरी मुद्दा नचलाउने कार्यले सिङ्गो अनुसन्धानमा सन्देह पैदा गरेको छ। यसबाट अनुसन्धान अपुरो, अधुरो र मानव तस्करीको जालो तोड्न असक्षम भएको हाम्रो ठहर छ।
4. अभियुक्तहरूले प्रहरी हिरासतमा दिएको बयानलाई नै प्रभावित हुने गरी कतिपय उच्च प्रहरी र अधिकारी र प्रशासनिक अधिकारीको समेत योजनामा कतिपय अभियुक्तहरूको थप बयान लिएर नेकपा एमालेका नेताहरू अख्तियारका प्रमुख आयुक्त समेतलाई आरोप लगाउने, बदनाम गराउने, सोही बयानलाई आधार बनाएर कानुनी कारवाही गर्ने गराउने र राजनीतिक प्रतिशोध लिने तहसम्मको षड्यन्त्र भएको महसुस भएको छ। 5. 2080 जेठ 10 गते सार्वजनिक भएको अभियोग पत्रमा विभिन्न व्यक्तिले दिएको जाहेर बयानबाट 2074 को आम निर्वाचनभन्दा अगाडि तत्कालीन माओवादी काङ्ग्रेस गठबन्धनको सरकारको बखतबाट मानव तस्करी गरी नेपाली भुटानी शरणार्थी बनाई अमेरिका लैजान रकम सङ्कलन भएको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बखत कार्यदल बनाउने कार्य भएको, तर कार्यदलले मानव तस्करीको योजना अनुरूप कुनै काम गरेको छैन। बालकृष्ण पन्थीको सक्कली प्रतिवेदन समेत मानव तस्करी जस्तो कार्यमा सघाउ पुग्ने कुनै काम गरेको छैन। तर अदालतको आदेशले केपी शर्मा ओली सरकारलाई अपदस्थ गरी काङ्ग्रेस माओवादी सरकार बनेपछि मात्र पुनः मानव तस्करीको योजना कार्यान्वयन भएको तथ्यलाई व्यवस्था गरी एकजना काङ्ग्रेस निकट अभियुक्तले एमालेलाई बदनाम गर्ने गरी बयान दिएको भन्ने र त्यसलाई प्रचार गर्ने गराउने कुराले सरकार र प्रहरी प्रशासनको अनुसन्धानमा राजनीतिक स्वार्थ जोडिन पुगेको भन्ने स्पष्ट हुन्छ। अपराध अनुसन्धानमा राजनीतिक रङ दिने कार्य तत्काल बन्द गरिनुपर्छ। फौजदारी 6. फौजदारी कानुनको मुख्य लक्ष्य नै अपराधीलाई सजाएर निर्दोषलाई उन्मुक्ति दिनु हो। तसर्थ अनुसन्धानमा देखेका कमजोरीहरू सच्याएर कानुनी राज्यको अनुभूति हुने गरी दबाव, प्रभाव र प्रलोभनमा नपरी निष्पक्ष अनुसन्धान र अभियोजन अगाडि बढाउन अनुरोध गर्दछौँ। 7. तसर्थ कुनै पनि अभियुक्त दोषी या निर्दोषी भन्ने निरूपण गर्ने अधिकार न्यायालय मात्र निहित हुन्छ। तर प्रहरीले अनुसन्धान नगरेकै कारण कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन र हचुवाकै भरमा दुःख दिने नियतले कसैमाथि राजनीतिक प्रतिशोध साध्नकै निम्ति मुद्दा अगाडि बढाउँदा पनि न्याय मर्ने निश्चित हुन्छ। त्यसकारण सार्वजनिक भएको अडियो लगायत तथ्य र प्रमाणका आधारमा अपराधमा संलग्न देखिएका प्रत्येक व्यक्तिलाई मुद्दा चलाउन र अपराधको अनुसन्धानमा देखिन सुरु भएको व्यक्तिगत प्रतिशोध लिने, राजनीतिक अभिष्ट पूर्तिका लागि बयान फेर्न लगाउने वा जथाभावी नाम उल्लेख गर्ने र अनुसन्धान हुन अगावै गोपनीयताका शपथ विपरीत सबै कुरा सार्वजनिक गर्ने कार्य बन्द गर्न माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ। 8. सत्ताकै आड भरोसा र प्रभावमा कतिपय दोषीहरूले उन्मुक्ति पाउने र निर्दोष व्यक्तिहरूलाई प्रायोजित ढङ्गले फसाउन प्रहरीकै सक्रियतामा बयान दिन लगाउने, आरोपितले गरेको बयानभन्दा फरक पूर्वाग्रह प्रेरित फर्जी बयान तयार गर्ने काम भइरहेको छ भन्ने विषयहरू सार्वजनिक भइरहेका छन्। दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने गरी रातारात भइरहेको अनेकौं चलखेल, षड्यन्त्र, पूर्वाग्रह प्रेरित गतिविधिहरूप्रति कानुनी राज्य र विधिको शासनको वकालत गर्ने नेपालको सचेत युवाहरूको संगठन राष्ट्रिय युवा संघ नेपाल गम्भीर भएको छ। अनुसन्धानमा प्रक्रियालाई निष्पक्ष, पारदर्शी, स्वतन्त्र र विश्वसनीय बनाई यो घटनाको वास्तविक दोषी कोही पनि नउम्क्युन् भन्नेतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। निवेदक राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटी।
यो आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्का देशको षड्यन्त्री बनाएर विदेशमा पठाउने योजना बनाएर सम्पत्ति आर्जन गर्ने धन्दा पनि यहाँ भएको देख्यौँ। हामी लज्जित छौँ। वास्तवमा राज्यकै निकायमा भएको मान्छेहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानबाट देखिएको कारणले हामीले त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले हामीले मुद्दा अदालतमा पनि पेश गरेका छौँ। तपाईँहरूले भन्नुभए अनुसार नै अन्तिम फैसला त अदालतले गर्छ, त्यो अदालतको फैसला हामीले पर्खनु नै छ। अदालतको फैसला हामी सबैले हाम्रो संविधान अन्तर्गत हाम्रो राज्य व्यवस्था अनुसार मानेर नै जानुपर्ने भयो। तर मूल स्पिरिट तपाईँ हाम्रो के हो भने सरकारले एउटा ढङ्गले काम गरिराखेको छ, तपाईँहरूले चाहिँ अझ भुलचुक नहोस् है, अझ राम्ररी अगाडि बढाउनुहोस् है भन्ने बल प्रदान गरेको भन्ने मैले बुझ्छु, ऊर्जा प्रदान गरेको भनेर बुझ्छु मैले यसलाई। त्यस कारणले यस प्रक्रियालाई हामीले यसलाई पनि अहिले अनुसन्धानमा जति आयो त्यसको आधारमा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै षड्यन्त्र भएको छैन।